कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकबिन नमस्कार। लोकान्तर.कमको प्रस्तुति कार्यक्रम लोकान्तर हेल्थ सोमा यहाँलाई स्वागत छ। म रिता लम्साल। लोकान्तर हेल्थ सोमा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौँ र यस कार्यक्रम तपाईँले लोकान्तर.कम र हाम्रो युट्युब च्यानल लोकान्तर न्युजमा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी अल्जाइमर रोगको विषयमा कुराकानी गर्नेछौँ, किनकि आज अल्जाइमर्स डे पनि हो। विश्व अल्जाइमर दिवसको अवसर पारेर आज हामीले यो अल्जाइमर रोग के हो अनि कसरी लाग्छ, कस्ता व्यक्तिहरूलाई लाग्छ लगायतका विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ पाटन अस्पतालका ज्येष्ठ नागरिक रोग विशेषज्ञ तथा अल्जाइमर रोग विशेषज्ञ डाक्टर रमेश कँडेल। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
हजुर, अल्जाइमर रोगको बिरामीहरूको उपचार गर्दै आउनु भएको छ, लामो समय यही विषयमा अध्ययन पनि गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
यो सुरुमा यो अल्जाइमरकै बारेमा बुझौँ होइन।
हजुर।
यो अल्जाइमर रोग अर्थात् बिर्सने रोग पनि भनिन्छ, यो रोग चाहिँ कस्तो खालको रोग हो?
ओके। ओके, विशेष गरी कस्तो छ भन्दा अल्जाइमर्स रोग भनेको हाम्रो मस्तिष्कसँग सम्बन्धित रोग हो।
हजुर।
यो चाहिँ एक हिसाबले दिमागसँग सम्बन्धित रोग हो। र मानिस हामीले अनुभव पनि गर्दै गरिरहेछौँ कि जस्तो मानिसको उमेर ढल्किँदै जान्छ, 60-70को उमेरमा पुग्छन्, विभिन्न खालका शारीरिक एवं मानसिक समस्याहरू देखिन्छन्, विभिन्न अङ्गसँग सम्बन्धित समस्याहरू देखिन्छन् र मस्तिष्कसँग सम्बन्धित एउटा त्यस्तो रोग हुन्छ जसमा मानिसहरूले बिर्सिँदै जान्छन्। त्यो बिर्सने रोग नै अल्जाइमर्स रोग हो। हजुर।
ज्येष्ठ नागरिकको कुरा गर्नुभयो, यो रोग चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूलाई मात्रै लाग्छ कि अरू व्यक्तिहरूलाई पनि लाग्न सक्छ?
हजुर। कस्तो छ भन्दा 90% बिरामीहरू जो अल्जाइमर्सबाट पीडित हुनुहुन्छ उहाँहरू चाहिँ 60 वर्षभन्दा माथिकै उमेरसम्मको हुनुहुन्छ भने 10% बिरामीहरू चाहिँ 30, 40देखि 50 वर्षको उमेरभित्र पनि देखिनुहुन्छ।
हजुर। हजुर।
तर सरसर्ती हेर्दा चाहिँ धेरै प्रोपोर्सन बिरामी चाहिँ ज्येष्ठ नागरिकहरू नै, विशेष गरी 60, 65, 70 वर्ष उमेरको नै बढी देखिनुहुन्छ।
हजुर।
अध्ययनहरूको डाटाहरूको हिसाबले पनि भन्न सक्छ 65 वर्षभन्दा कममा जम्मा 4%मा यो रोग देखिन्छ भने 85 वर्षभन्दा माथिकोमा लगभग 50%, जनसङ्ख्याको 50%मा यो रोग देखिन्छ। भनेपछि इन अ वे बुझ्दा चाहिँ यो ज्येष्ठ नागरिकहरूकै प्रमुख स्वास्थ्य समस्या हो।
हजुर, अब यो रोग विशेष गरी अब बिर्सने रोग पनि भनिन्छ होइन।
हजुर।
सामान्यतया हामी पनि कुनै बेलामा आफूले राखेको सामान कहाँ राखेका छौँ बिर्सिरहेका हुन्छौँ, केही कुराहरू कसैले भनेका कुराहरू बिर्सिरहेका हुन्छौँ होइन, फेरि एकैछिनमा सम्झिरहेको पनि हुन्छौँ।
हजुर, हजुर। हजुर। हजुर।
बिर्सने रोग अल्जाइमर रोग भनिन्छ।
हजुर।
खास अल्जाइमर रोग चाहिँ यो हो, बिर्सँदैमा होइन भन्ने टाइप पनि हुन्छ होला।
हजुर।
यो कसरी छुट्याउने अल्जाइमर रोग नै हो भनेर चाहिँ?
एकदम रमाइलो प्रश्न हो। हामीले पाटन हस्पिटलमा यो मानसिक विभागसँगको समन्वयमा एउटा डिमेन्सिया क्लिनिक भन्ने रन गरेका छौँ।
हजुर।
डिमेन्सिया भनेको बिर्सने समस्या भएको बिरामीहरूलाई क्लिनिक। विगत 3 वर्षको अनुभवमा पनि धेरै बिरामीहरू बिर्सने रोग भएकै बिरामीहरू पनि आउनु भएन। कोही कोही बिरामीहरू चाहिँ ला म त उमेर जम्मा 30 वर्षको भयो, मैले त चाबी पनि बिर्सिन्छु, यो पनि बिर्सिन्छु, मान्छे पनि कहिलेकाहीँ बाटोमा चिनिरहेको मान्छे पनि अचानक भेट हुँदा सम्झिन सक्दिनँ कि मलाई बिर्सने रोग त लागेन डाक्टर साहब, म त जम्मा 30 वर्षको भयो भनेर पनि आउनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हामी सबै कुरा त सम्झन सक्दैनौँ। हामीले नर्सरीमा पढेको, हामीले 1 कक्षा 2 कक्षामा पढेको कुरा अहिले सम्झिँदैनौँ नि। त्यो कस्तो हुन्छ भने कुनै कुरा हामीले कतिको फ्रिक्वेन्सीमा त्यसलाई हामीले रिपिट गरिरहेको हुन्छ, त्यसलाई कति दोहोऱ्याइरहेको हुन्छ, त्यो कुराले पनि फरक चाहिँ पार्छ। कुनै कुरा हामीले सम्झने कि नसम्झने। जस्तो मैले हजुरलाई मेरो फोन नम्बर भने समथिङ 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 भनेर फोन नम्बर तत्कालै तपाईँलाई याद नहोला, तर मैले तपाईँलाई त्यो नम्बर 5-10 पटक भनेँ भने चाहिँ तपाईँलाई याद हुन्छ नि।
Yeah, obviously.
भनेपछि त्यो कुरा हामीले कतिको रिपिटेडली गरिरहेका हुन्छ, त्यो कुरा कतिको रिपिटेडली गरिरहेको हुन्छ, त्यसले पनि फरक पार्छ। अर्को कुरा कस्तो हुन्छ भन्दा हो उमेर ढल्किँदैसँगै बिस्तारै 30-40 वर्षको उमेरपछि अलिअलि केही केही कुरा बिर्सने समस्या त हुन्छ नै। तर सानो उदाहरण जस्तो हामीले चाबी बिर्स्यौँ होइन, हिजो राति हामीले आफ्नो कारको अथवा बाइकको चाबी कहीँ राखेका हुन्छ, बिहानै अफिस जाने बेलामा चाहिँ हामी हसाङ फसाङ कुदिरहेको हुन्छ कहाँ कहाँ, तर एकैछिनपछि हजुरलाई क्लिक हुन्छ त्यसमा, ए अँ मैले त फलानु ठाउँमा पो राखेँ भने त्यो ए अँ भयो भने त्यो चाहिँ बिर्सने रोग होइन। अर्को कुरा बाटोमा कहिलेकाहीँ मान्छेहरू भेट हुन्छ होइन, मान्छेसँग भेट हुँदा आफूलाई पनि अप्ठ्यारो लाग्छ, तर हामीले चिनेको जसरी कुरा गरिरहेको हुन्छ, तर मनमा चाहिँ हामीलाई डर लागिरहेको हुन्छ कतै त्यो मान्छेले आफ्नो नाम त आफूसँग सोध्दैन। तर हामी बिस्तारै सोच्दै जाँदा एकैछिनपछि ए अँ फलाना मान्छे मैले फलाना मिटिङमा भेटेको, फलानाको पार्टीमा भेटेको भनेर हामीलाई याद भयो भने त्यो चाहिँ बिर्सने रोग होइन। तर इन वे भन्दा चाहिँ केही समयपछि ए अँ भनेर याद चाहिँ भयो भने त्यो चाहिँ बिर्सने रोग होइन। तर आज चाबी हराएछ, भोलि अर्को सामान हराएछ, पर्सि अर्को सामान हराएछ, त्यो मान्छेलाई मतलबै छैन, बाटोमा भएको मान्छेलाई आज पनि चिन्दैन भोलि पनि चिन्दैन त, र मैले को मान्छेलाई भेट्यो भन्ने कुरा पनि मतलब छैन, त्यो चाहिँ बिर्सने रोगको सिम्टम हुनसक्छ। यसलाई यसरी बुझ्नुपर्छ।
हजुर, यो बिर्सने रोगको चाहिँ चारवटा चरणहरू हुन्छन् भनिन्छ।
हजुर हजुर।
कस्तो चरणहरू हुन्छन्, ती चरण अनुसारको लक्षणहरू चाहिँ के के हुन्छन्?
हामीले एउटा कुरा चाहिँ म दर्शकहरूलाई पनि क्लियर गर्न चाहन्छु कि सबै खालको बिर्सने रोग चाहिँ अल्जाइमर्स होइन।
हजुर।
बिर्सने समस्याका सयौँ कारणहरू हुन्छन्, त्यो मध्ये प्रमुख कारण चाहिँ अल्जाइमर्स हो। जस्तो हामीले 100 जना बिर्सने रोगका बिरामीहरूलाई एक ठाउँमा भेला पार्यो भने लगभग 70 जना बिरामीहरू अथवा भनौँ न 2/3 बिरामीहरू मात्रै अल्जाइमर्स रोगको कारणले बिर्सने समस्या भएको हुन्छ। बाँकी 1/3ले चाहिँ अन्य कारणले गर्दा बिर्सने समस्या भएको हुनसक्छ। जस्तो हाम्रो ज्येष्ठ नागरिकहरूमा त बढी जस्तो डिप्रेसनको कारणले पनि बिर्सने रोग भएको हुन्छ, तर डिप्रेसनको कारणले हुने बिर्सने रोग र अल्जाइमर्सको कारणले हुने बिर्सने रोग चाहिँ नितान्त फरक हो।
हजुर।
अब अल्जाइमर्सको कुरा गर्दा चाहिँ कस्तो हुन्छ हो, तपाईँले भन्नुभएको जस्तै यसका विभिन्न चरणहरू हुन्छन्। के अध्ययनहरूले के भनेका छन् भन्दा त्यो अल्जाइमर्स रोग सुरु हुनुभन्दा लगभग 8-10 वर्ष अगाडिदेखि नै हाम्रो मस्तिष्कमा विभिन्न किसिमका परिवर्तनहरू चाहिँ आएका हुन्छन्। त्यसका कुनै पनि लक्षण हुन्नन्, तर त्यो मस्तिष्कभित्र त्यो क्षय हुन, त्यो बिग्रिन चाहिँ सुरु गरिसकेका हुन्छ। त्यसलाई हामीले प्रिक्लिनिकल अल्जाइमर्स भन्छौँ। विकसित देशहरूमा विभिन्न खालका त्यो जस्तो हाम्रोमा एमआरआई भने जस्तै त्यहाँ अर्कै किसिमका अलि हाइफाई टेक्नोलोजी हुन्छ जसबाट त्यो पत्ता लगाउन चाहिँ सकिन्छ, तर हाम्रो अवस्थामा सम्भव छैन।
हजुर।
हामीले देख्ने भनेको चाहिँ एकदम माइल्ड स्टेजमा, सुरुवाती अवस्थामा देख्छ बिरामीहरूलाई, जुन हामी माइल्ड स्टेज भन्छौँ, अलि बिग्रिँदै जान्छ त्यो मोडरेट स्टेज भन्छ, र अन्तिम अवस्थामा पुगेपछि त्यसलाई सिभियर स्टेज भनिन्छ। अब लक्षणहरूको कुरा गर्दा चाहिँ माइल्ड स्टेजमा बिरामीहरूले भर्खर भर्खरका कुराहरू बिर्सने, जस्तो मैले भर्खर के खाएँ नास्तामा त्यो बिर्सिन्छु, खानामा के खाएँ बिर्सिन्छु, मैले खाएको हो कि होइन भन्ने कुरा नै बिर्सिन्छु, तर मैले पुराना कुराहरू चाहिँ सम्झिन्छु। यसकै कारणले हाम्रो समाजमा समस्या के भइदिन्छ भन्दा ती ज्येष्ठ नागरिकहरूले पुराना कुरा त सबै सम्झिरहनु भएको छ, कसरी बिर्सने रोग लागेको हुनसक्छ भनेर एउटा ठुलो प्रश्न चिन्ह चाहिँ भइरहेको हुन्छ, जसको कारणले बिरामीहरू हस्पिटल आउन चाहिँ लेट भइरहेको हुन्छ।
हजुर।
उहाँले नयाँ कुरा पुरानो कुरा सबै बिर्सिसकेपछि मात्रै अस्पतालमा अथवा सम्बन्धित विषयकोमा चाहिँ आइरहनु भएको हुन्छ। तर बुझ्नै पर्ने कुरा के छ भने अल्जाइमर्सको प्रारम्भिक लक्षण भनेको पुराना कुरा सम्झेको हुनसक्छ, तर भर्खर भर्खर कुराहरू, आज नास्तामा के खाएँ, आज मैले दिउँसो कसलाई भेटेसम्मका कुराहरू चाहिँ बिर्सने हुन्छ।
हजुर।
अनि त्यसरी बिस्तारै बिस्तारै एउटै कुराहरू दोहोऱ्याउने, एउटै कुरा सोधिरहने, जस्तो हजुरले मेरो नाम सोध्न मैले डाक्टर रमेश भने, अब रिभर्स भनौँ ल मानव अल्जाइमर्स रोगलाई मैले हजुरको नाम सोधेँ, हजुरले रिता भन्दा एकैछिनपछि फेरि मैले नाम तपाईँलाई सोधे सोधे गर्छु, तपाईँ हत्तु भइसक्नुहुन्छ मेरो एन्सर दिनलाई। यो चाहिँ हाम्रो प्रारम्भिक चरण भयो। बिस्तारै बिस्तारै के हुन्छ, बिरामीले आफन्तहरू बिर्सने, आफ्नो नजिकका मान्छेहरू बिर्सने समस्या भइरहेको हुन्छ। अनि सामाजिक रूपमा आपत्तिजनक काम कुरा व्यवहार गर्ने, जस्तो 70-80 वर्षको ज्येष्ठ नागरिकहरू जो अल्जाइमर्सबाट पीडित हुनुहुन्छ, यो स्टेजमा पुगेपछि निर्वस्त्र भएर हिँड्ने, जे मन लगाए त्यस्तो कुराहरू गर्ने, गाली गलोजमा उत्रिने, एकदम व्यवहारमा एकदम परिवर्तन हुने, त्यो अचम्म लाग्दो खालका परिवर्तनहरू चाहिँ यो रोगमा देखिन्छन्। र धेरैजसो बिरामीहरू चाहिँ बाटो बिराउने, जस्तो घरबाट केही काम गर्न बाहिर निस्कनुहुन्छ तर घर फर्किने बाटै बिर्सने, यतिसम्म पनि भएको छ कि काठमाडौँको गङ्गबुमा बस्ने बिरामी एकजना बिरामी चितवन पुग्नु भएको छ, बिचरा उहाँले आफ्नो घर फर्किने बाटै बिर्सेर। मेरो कति साथीहरूको बुवा जसलाई अल्जाइमर्स भएको छ उहाँहरू चाहिँ घरबाट हराउने र कुनै ठाउँमा एक्सिडेन्ट भएको अवस्थामा चाहिँ भेटिनु भएको छ। र जब यो अझै पनि यो रोग बढ्दै जान्छ, जब सिभियर स्टेज भनिन्छ, बिरामीहरू चाहिँ दिसा पिसाबमा नियन्त्रण हराउने, जहाँ मन लाग्यो त्यहीँ दिसा गर्ने, जहाँ मन लाग्यो त्यहीँ पिसाब गर्ने। हामीले यति पनि देखेका छौँ, पूजा कोठामा गएर दिसा गरिदिने, किचनमा गएर दिसा गरिदिने, दिसाले लिपपोत गर्ने लगायतका पनि कुराहरू देखेका छौँ। कोही कोहीलाई एकदम नभएको कुराहरू देख्ने, जस्तो ऐना हेऱ्यो भने त्यो ऐनासँग घन्टौँ कुराहरू बिताउने, त्यो ऐनामा देखेको आकृतिलाई भेट्न खोज्ने, ऐनामै चढ्न खोज्ने, त्यस्तो पनि देखिरहेको हुन्छ। एकदम शङ्कालु हुने। एउटा आमाले त यस्तो पनि गर्नुभएको छ कि घरमा जुन सुर्याकमा भएका जुत्ताहरू सबै कुटुरो पारेर गएर सिरानी मुनि लुकाउने, त्यो मेरो चोरी हुन्छ, त्यस्तो किसिमका समस्याहरू पनि देखिँदै जान्छन् र अन्तिममा बिरामी चाहिँ बिस्तारैको बिस्तारैमा सीमित हुने र त्यसकै जटिलताहरूको कारणले विशेष गरी जब मान्छे लामो समय बिस्तारमै सीमित हुन्छ, हिँड्न सक्दैन, खानेकुराहरू सर्केर उसलाई निमोनिया हुन्छ, एसपिरेसन निमोनिया हुन्छ, त्यो कारणले बिरामीहरू मृत्युवरण पनि हुने गर्दछ। यसरी चाहिँ एकपछि अर्को स्टेजमा यो रोग चाहिँ बल्झिँदै जान्छ।
यो त ज्येष्ठ नागरिकहरूको लागि एउटा अलिक खतरनाक रोग जस्तो पनि रहेछ होइन?
हजुर हजुर।
यो रोग चाहिँ खास के कारणले हुन्छ?
यो चाहिँ विशेष गरी हाम्रो मस्तिष्कमा जुन कोषहरू हुन्छन् जसलाई न्युरोन भनिन्छ, विभिन्न कारणले, प्रमुख चाहिँ जेनेटिक कारण हो। यो जुन जिन्स क्रोमोजोम्सहरू भनिन्छ त्यसको कारणले हुने परिवर्तनहरू हुन्छन्, कोषहरू मर्दै जान्छन्। सुरुमा त्यस्तो ठाउँका कोषहरू, हाम्रो दिमागका त्यस्तो ठाउँका कोषहरू जसले सम्झनामा काम गर्ने, सम्झिने क्रियाकलापमा सहभागी हुन्छ, ती कोषहरू बिस्तारै बिस्तारै मर्दै जान्छन्। त्यो नै प्रमुख कारण हो यो अल्जाइमर्स रोग लाग्ने। तर यो जुन जेनेटिक छ यसलाई चाहिँ बढाउने, यसको जोखिमलाई बढाउने कुराहरू चाहिँ उच्च रक्तचाप।
हजुर।
हामी चाहिँ जस्तो वयस्क अवस्थामा 30-40 वर्षको उमेरमा हामीलाई यदि हामी एकदम अनकन्ट्रोल ब्लड प्रेसर, हाइपरटेन्सन छ, डायबिटिज छ, अनि एकदम सेडेन्ट्री लाइफस्टाइल भनौँ न, आफैमा सीमित हुने, बसिरहने, खासै शारीरिक परिश्रम नगर्ने मान्छेहरू भयो। त्यस्तै गरी सामाजिक रूपमा एकदम आइसोलेटेड मान्छेहरू, समाजमा घुलमिल नहुने, सामाजिक क्रियाकलापहरूमा सहभागी नहुने, एकलकाटे स्वभावका मान्छेहरूलाई पनि पछि गएर यो अल्जाइमर्स रोग हुन्छ भन्ने देखिएको छ। त्यसै गरी अरू रिस्क फ्याक्टरहरूमा चाहिँ जस्तो यो mentally challenging and stimulating exercise हुन्छ, जस्तो हाम्रो मस्तिष्कलाई चुनौती दिने खालका खेलहरू, जस्तो हामी बाघचाल भनौँ, लुडो भनौँ, होइन, चेस भनौँ, यस्ता खेल्ने मान्छेहरूलाई चाहिँ पछि गएर अब हाम्रो समाजमा तासहरू खेलिन्छ नि, अब मैले तासलाई अब पैसै हालेर जुवाको रूपमा त नखेल्ने, तर मनोरञ्जनको लागि तास खेल्ने, त्यसमा कति कति दिमाग लागिरहेको हुन्छ। यस्तो खालको क्रियाकलापहरूमा सहभागी हुने मानिसहरूलाई चाहिँ पछि गएर अल्जाइमर्स हुने सम्भावना चाहिँ कम हुन्छ भनिन्छ। अनि यसको अपोजिटमा सामाजिक रूपमा एकदम निष्क्रिय मान्छेहरू, एकलकाटे स्वभावका मान्छेहरूलाई चाहिँ पछि गएर अल्जाइमर्स हुन सक्छ भनेर देखाइएको छ।
हजुर।
भने सरसर्ती
यस कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल।
साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी।
विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
हाम्रो मुटुलाई जे कुराले फाइदा पुग्छ त्यो कुरा गरेर हामीले त्यसले हाम्रो मस्तिष्कलाई पनि फाइदा पुर्याउँछ। प्लस हामी जति सोसल्ली एक्टिभ हुन्छौँ र जति मेन्टल्ली च्यालेन्जिङ गेम्स, स्पोर्ट्स एक्टिभिटिजमा हामी सहभागी हुन्छौँ, त्यति नै हामीलाई पछि गएर अल्जाइमर्स हुने रिस्क चाहिँ कम हुन्छ। हजुर
जस्तै अब ज्येष्ठ नागरिकहरूमा यो रोगले गर्दाखेरि भनेको कुरा बारम्बार फेरि सोधिरहने, त्यसले गर्दा परिवारमा पनि एउटा बेमेल ल्याउँछ, झगडा लिएर आउन सक्छ होइन?
हजुर हजुर, डेफिनेटली, हजुर,
त्यो भएर त त्यो कारणले पनि अब त्यो रोगलाई त न्यूनीकरण गर्नुपर्छ होइन?
डेफिनेटली, हजुर
यो रोगको जोखिमलाई न्यूनीकरण गर्नुपर्छ, त्यसका लागि चाहिँ के के गर्नुपर्छ,
हजुर। अहिले मैले भने जस्तै जे जे कुराले हाम्रो अल्जाइमर्स लाग्ने रिस्कलाई बढाइदिन्छ त्यो कुराबाट हामी बच्ने कोसिस गर्नुपर्छ।
कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ?
जस्ता ब्लड प्रेसरलाई कन्ट्रोल गर्नु पर्यो, डायबिटिजलाई कन्ट्रोल गर्नु पर्यो, शरीरमा कोलेस्ट्रोलको लेभल एकदम बढी छ भने त्यसलाई कन्ट्रोल गर्नु पर्यो, सामाजिक रूपमा सक्रिय हुनु पर्यो। जस्तो हाम्रो गाउँघरमा भजन कीर्तन नाचगान जात्रा पर्वहरू जति कति हुन्छन् काठमाडौँमा हामी देखिरहेको हुन्छ, त्यस्तोमा जो मान्छेहरू सहभागी हुन्छन्, सामाजिक रूपमा एकदम सक्रिय हुन्छन् होइन, कुनै क्लब मार्फत होला अथवा कुनै समूह मार्फत होला, हाम्रो समाजमा आमा समूह अन्य छ, कति धेरै कामहरू भइरहेको, यस्तो यस्तोमा हामी सहभागी भयौँ।
पौष्टिक आहार खायौँ र दैनिक एक्सर्साइज व्यायामहरू गऱ्यौँ भने त्यसले हाम्रो मुटुलाई फाइदा पुग्छ पुग्छ, पछि गएर त्यसले हामीलाई अल्जाइमर्स हुनबाट पनि बचाउँछ।
हजुर, तपाईँले यो अल्जाइमर रोगकै विषयमा अध्ययन पनि गर्नुभएको छ।
हजुर।
यो अल्जाइमर रोग हो भनेर पत्ता लागेको चाहिँ कहिले हो, नेपालमा चाहिँ कहिलेबाट सुरु भयो, यसको हिस्टोरी पनि थोरै बताइदिनुहोस् न।
हजुर। ओके, अल्जाइमर्स रोग चाहिँ अब नाम सुन्दै विदेशी नाम होइन, अमेरिकन नाम जस्तै लाग्छ। यो 20औं शताब्दीको सुरुवाती अवस्थामा पत्ता लागेको रोग हो।
हजुर।
तर यसको अर्थ यो होइन कि अहिले मात्र नेपालमा यो रोग देखिएको। नेपालमा यो रोगका बिरामीहरू पहिल्यैदेखि नै थिए, तर समस्या के भने यसको निदान हुँदैन थियो, यसको डायग्नोसिसै हुँदैन थियो।
अह।
यसलाई सुरु सुरुमा चाहिँ ए बुढेसकालमा यस्तो त भइहाल्छ नि, जसरी छाला चाउरी पर्छ, कपाल सेतो हुन्छ, त्यसरी अलिअलि त बिर्सिहाल्छ भन्ने हिसाबले लिन्थ्यो। त्यसकारण हाम्रो अल्जाइमर्स रोग त्यस्तो सर्फेसमा आइसकेको थिएन।
हजुर।
बिस्तारै बिस्तारै जब मानिसहरूमा चेतना बढ्दै गयो कि ए यस्तो खालको रोग पनि हुने गर्छ, बुढेसकालमा बिर्सनु पनि एउटा रोग हुनसक्छ भन्ने चेतना आएसँगै यो रोगका मान्छेहरू ए यो फलानु रोगलाई हामीलाई पनि लागेको हुनसक्छ, हाम्रा परिवारका सदस्यहरूलाई पनि लागेको हुन्छ भनेर बिस्तारै बिस्तारै आउनुभयो। तर यो रोग भनेको लगभग 100-150 वर्ष पुरानो भइसकेको छ।
अह। नेपालमा चाहिँ कति समय भयो यसको उपचार हुन थालेको?
नेपालमा चाहिँ विगत 4-5 वर्षदेखि नै हो। 4-5 वर्ष अगाडि यो रोग चाहिँ जस्तो नाम छ, विदेशी नाम छ, यो रोग पनि विदेशी मान्छेहरूलाई मात्रै लाग्छ होला, नेपालीहरूलाई त होइन के रोग, यो रोग कसरी लाग्न सक्छ भन्ने कन्सेप्ट चाहिँ थियो।
हजुर। अँ। अह।
इभन यो रोग आम पब्लिकमा मात्रै होइन, इभन स्वास्थ्य कर्मीहरूमा, हामी हेल्थ प्रोफेसनल्सहरूको लागि पनि नयाँ रोगको रूपमा थियो। तर बिस्तारै बिस्तारै अब चाहिँ नेपालमा हाम्रो लेटेस्ट तथ्याङ्क अनुसार त नेपालमा 78,000 बिरामी अल्जाइमर्सबाट पीडित हुनुहुन्छ भन्ने तथ्याङ्क नै बाहिर आएको छ, जुन चाहिँ लगभग आउने 13 वर्षमा 2030सम्ममा 1,35,000-40,000 हुने र लगभग आजको 2050सम्ममा लगभग 2 लाख नेपालीहरू चाहिँ अल्जाइमर्स रोगबाट पीडित हुन्छन् भनेर तथ्याङ्कै आइसकेको छ।
अह। हजुर।
अझै पनि मानिसहरूलाई यो रोग बुझाउन एकदम समय लाग्छ, बुझ्न एकदम कठिन छ, यो रोगको प्रकृति बुझ्न कठिन छ।
हजुर।
कसै कसैलाई त यो रोगको उच्चारण गर्न अल्जाइमर्स भन्नुभन्दा अल्जाइमर भन्नेसम्म पनि अवस्था छ।
अह।
भनेपछि रोग त नयाँ होइन, तर यसको डायग्नोसिस, यसको उपचार चाहिँ विगत 4-5 वर्षदेखि मात्रै नेपालमा भइरहेको छ।
हजुर, जुन 78,000 नेपालीहरूमा चाहिँ विशेष गरी वृद्ध वृद्धाहरूमा यो रोग छ भन्नुभएको छ, सबैजना उपचारको पहुँचमा हुनुहुन्छ कि हुनुहुन्न के छ?
हजुर। हजुर, हुनुहुन्न। सबैभन्दा दुःख लाग्दो पक्ष नै त्यही हो।
कति प्रतिशत चाहिँ उपचारको पहुँचमा हुनुहुन्छ?
सायद 10% पनि उपचारको दायरामा आउनु भएको छैन।
10% मात्रै।
कस्तो दुःख लाग्दो कुरा के भइदियो भन्दा 78,000 छन् त भनियो होइन, तर त्यो सम्बन्धी उपचार कहाँ हुन्छ त भन्दा एकदम सीमित अस्पतालहरूमा हुन्छ।
अह। अह।
काठमाडौँको हकमा हामी कुरा गर्दा हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, Patan hospital, Bir hospital, teaching hospital, चितवनको कुरा गर्दा हाम्रो भरतपुर अस्पताल र college of medical sciences, sorry CMC, Chitwan medical college, अनि त्यस पूर्वमा कुरा गर्दा नोबेल मेडिकल कलेज र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै यसको उपचार हुन्छ।
अह।
हामीले नेपालको म्यापमा यो ठाउँहरू प्लट गरेर हेऱ्यौँ भने के भने यो ठाउँ वरिपरि गुचुमुच्च परेर मात्रै बसेका छन्। तर बिरामीहरू त महेन्द्रनगरदेखि दार्चुलासम्म, झापादेखि ताप्लेजुङसँग, सोलुखुम्बुदेखि राजविराजसम्म छन् नि त।
अह।
तर हाम्रो स्टेट को मेकानिजम यस्तो बनिदिएको छ कि यो रोगको उपचारको सम्बन्धमा कि उहाँ दार्चुलाको मान्छे काठमाडौँ आउन कतिको सहज हुन्छ त, कञ्चनपुरको मान्छे काठमाडौँ आउन कतिको सहज हुन्छ त भन्ने कुरा चाहिँ हाम्रो राज्यले खासै सोचेको छैन।
उहुँ।
जबसम्म हामीले हाम्रो हेल्थ फेसिलिटीलाई ती दूर दराजमा पुर्याउँदैन तबसम्म त्यहाँका बिरामीहरूले यस्तो पनि रोग हुनसक्छ, यसको पनि उपचार हुनसक्छ भनेर थाहा पाउने अवस्था नै रहँदैन।
हजुर।
त्यही भएर यो एउटा सकारात्मक पहल त भएको छ, 5-6 वटा अस्पतालबाट यसको डेडिकेटेड उपचार भइरहेको छ, तर यो पर्याप्त चाहिँ छैन।
उहुँ। हजुर।
हजुर
तपाईँ आफैले उपचार गर्दै आउनु भएको छ लामो समयदेखि होइन?
हजुर हजुर
तपाईँले यो ज्येष्ठ नागरिक विशेषज्ञको रूपमा नेपालको पहिलो डाक्टर पनि हुनुहुन्छ र अल्जाइमर रोगको पनि अध्ययन गर्नुभएको छ।
हजुर हजुर हजुर।
बिरामीहरू तपाईँ कहाँ आउँदाखेरि कस्तो अवस्थामा आइपुगेका हुन्छन्? उनीहरूको अवस्था कस्तो हुन्छ?
यो निकै नै दुःख लाग्दो पक्ष छ। जब हामीले नेपालमा अल्जाइमर्स सम्बन्धी काम सुरु गऱ्यौँ पाटन हस्पिटल मार्फत, हामीले पाटन हस्पिटलमा अल्जाइमर्सको काम गर्ने क्लिनिक, जसलाई हामी डिमेन्सिया क्लिनिक भन्छौँ, त्यो नै नेपालमा पहिलोपटक सुरु गरे हौँ।
उहुँ। अँ। अँ।
त्यसपछि मात्रै बिस्तारै यो मोडल अरू ठाउँमा रेप्लिकेट हुँदै गयो।
उहुँ।
सुरु सुरुवाती अवस्थामा चाहिँ बिरामीहरू एकदम जटिल अवस्थामा पुगिसकेपछि, जस्तै हामीले अहिलेको स्टेजहरूको कुरा गऱ्यौँ, सुरुवाती अवस्थामा भन्दा पनि एकदम लेट स्टेजमा बिरामीहरू बेड बाउन्ड भइसकेपछि, हिँड्नै नसक्ने, खानै नसक्ने अवस्थामा म बिस्तारामा सीमित भइसकेपछि मात्र बिरामीहरू आइदिनुहुन्थ्यो।
उहुँ। उहुँ।
तर बिस्तारै बिस्तारै अब मानिसहरू चाहिँ अहिले विगत 1-2 वर्षमा चाहिँ सुरुवाती अवस्थामा चाहिँ आइरहनु भएको छ। भर्खर भर्खर मेरो बुवालाई बिर्सने रोग लागेको छ, भर्खर भर्खरको कुराहरू बिर्सन थाल्नुभयो, कतै उहाँलाई अल्जाइमर्स त भएन भनेर आफन्तहरू हस्पिटल चाहिँ त्यो बिरामीहरूलाई लिएर आइरहनु भएको छ, हाम्रो डिमेन्सिया क्लिनिकमा लिएर आइरहनु भएको छ।
हजुर।
अनि अर्को पक्ष के छ भन्दा अलिक कम उमेरका व्यक्तिहरू पनि जो 30-40 को उमेरमै हुनुहुन्छ, उहाँहरू पनि अलिअलि बिर्सने समस्या भएछ, ला मलाई कतै 30-40 वर्षको उमेरमा अल्जाइमर्स त सुरु भएन भनेर सुरुवाती अवस्थामा त्यो रोग लाग्नुभन्दा अगाडिकै अवस्थामा पनि आफ्नो कौतूहलतावश चाहिँ अस्पताल आइरहनु भएको छ। भनेपछि समग्रमा भन्नुपर्दा अहिले चाहिँ सुरुवाती अवस्थामा देखि लिएर जटिल अवस्थाका बिरामीहरू पनि अस्पताल आइरहनु भएको छ, हाम्रो डिमेन्सिया क्लिनिकमा आइरहनु भएको छ।
हजुर, उपचारको पहुँचमा भएका व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरू उपचार गराइराख्नु भएको छ, आइराख्नु भएको छ।
हजुर हजुर हजुर
जो उपचारको पहुँचमा हुनुहुन्न, झन्डै 90% अल्जाइमरका बिरामीहरू, उहाँहरूको उपचार, उहाँहरूलाई चाहिँ उपचारको पहुँचमा ल्याउन सरकारले अनि घर परिवारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
लगभग। हजुर हजुर हजुर।
के गर्नुपर्छ, के सुझाव दिन चाहनुहुन्छ?
ओके, एक हिसाबले भन्दा नेपालमा अहिले 78-76वटा जिल्ला छन्। मानौँ 78वटा जिल्ला मान्यो भने पनि हरेक जिल्लामा लगभग 1000जना बिरामी हुनुहुन्छ। एक हिसाबले त्यसरी बुझ्नु भयो, किनभने यो बिरामीहरू त हरेक ठाउँमा छरिएका छन् नि। र ती 78,000 बिरामीका लागि हाम्रो जब 76वटा जिल्ला छन् भने 4-5 ठाउँमा मात्रै यसको सेवा दिएर भएन। तर सरकारी स्वास्थ्य संरचनाहरू जस्तो हाम्रो जिल्ला हस्पिटल छ, अञ्चल अस्पताल छ, क्षेत्रीय अस्पतालहरू त ठाउँ ठाउँमा छ नि, लगभग हरेक जिल्लामा एउटा जिल्ला अस्पताल एउटा अथवा एउटा अञ्चल अस्पताल छ भने अब ती बिरामीहरूको उपचार त्यहीँ सुरु गर्नु पर्यो। दार्चुला जिल्ला अस्पतालदेखि ताप्लेजुङ जिल्ला अस्पतालदेखि झापाको अस्पतालदेखि लिएर महेन्द्र कञ्चनपुरको अस्पतालमा हामीले जिरियाट्रिक्स सर्भिस नै सुरु गर्नु पर्यो, ज्येष्ठ नागरिकहरूको सर्भिस सुरु गर्नु पर्यो।
हजुर।
हामी देखिरहेको छ पिडियाट्रिक्स, बालरोग त जहाँ पनि छ नि, बालरोग विशेषज्ञता जहाँ पनि छ, स्त्री रोग विशेषज्ञता हाम्रो जहाँ पनि छ। अब ज्येष्ठ नागरिकहरूको पनि छुट्टै स्वास्थ्य समस्या हुन्छन्, उनीहरूलाई पनि हेर्ने छुट्टै डक्टरहरू हुन्छन्, रियलाइजर, ती ठाउँहरूमा जेरियाट्रिक वार्डहरू सुरु गर्नु पर्यो, ओपिडीहरू सुरु गर्नु पर्यो र त्यस अन्तर्गत नै डिमेन्सिया क्लिनिक, बिर्सने रोगका क्लिनिकहरू सुरु गर्यो भने एक हिसाबले पहुँच पनि बढ्नेछ, बिरामीहरू आफ्नै घर दैलो नजिकैको हस्पिटलमा जान पाउनेछन्। अर्को कुरा चाहिँ अस्पतालहरू मात्र खोलेर भएन नि, होइन, प्लेनहरू मात्रै ल्याएर थुपार्ने, पाइलटहरू नै हामीले डेभलप गरेन भने प्लेन उडाउने कसले? अहिले नेपाल एयरलाइन्सको समस्या नै त्यस्तो भएछ, हामीसँग पाइलट हुन्न भन्नुहुन्छ उहाँहरू। कस्तो छ भन्दा यस सम्बन्धी काम गर्ने ह्युमन रिसोर्सहरू पनि हामीले डेभलप गर्नुपर्छ। डक्टरहरू हुन सक्नुहुन्छ, नर्सेसहरू हुनसक्छ, प्यारामेडिक्सहरू हुन सक्नुहुन्छ, जो ज्येष्ठ नागरिककै फिल्ड र डिमेन्सियाको फिल्डमा काम गर्नुहुन्छ। नेपालमा 2-3 जना ज्येष्ठ नागरिक रोग विशेषज्ञ भएर नेपालमा रहेका लगभग 30 लाख ज्येष्ठ नागरिकहरूको उपचारको जिम्मेवारी उहाँहरूले दिएर मात्र पर्याप्त हुन्न। हरेक जिल्लामा ज्येष्ठ नागरिक रोग विशेषज्ञहरू हुनु पर्यो, हरेक गाउँठाउँमा ज्येष्ठ नागरिक विशेषज्ञहरू पुग्नुभयो। जस्तो अहिले बाल रोग विशेषज्ञहरू पुग्नु भएको छ गाउँठाउँमा, त्यो ज्येष्ठ नागरिक विशेषज्ञहरू पनि पुग्नुभयो भने त्यसपछि ह्युमन रिसोर्स प्लस इन्फ्रास्ट्रक्चर त्यही हिसाबले डेभलप भयो भने मात्रै बिरामीहरूको पहुँच बढ्नेछ। अस्पतालहरू खोलेर अथवा एउटा घरलाई अस्पतालको नाम दिएर मात्र उहाँहरूको पहुँच बढ्ने कुरा चाहिँ दिवा सपना जस्तै हुन्छ।
हजुर, आज चाहिँ विश्व अल्जाइमर दिवस पनि हो।
हजुर
यो सन्दर्भमा आज हामीले अल्जाइमरको विषयमा धेरै कुराकानीहरू पनि गऱ्यौँ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ।
हजुर ओके
अन्तिममा चाहिँ यो अल्जाइमर रोगको विषयमा चाहिँ हाम्रो युट्युब च्यानल अनि लोकान्तर.com हेरेर बसिराख्नु भएको दर्शकहरूलाई चाहिँ के के सुझाव दिन चाहनुहुन्छ?
हजुर ओके। दर्शकवृन्दहरू, एउटा कुरा हामीले बुझ्नुपर्ने छ कि अल्जाइमर्स रोगको लागि उपचार गर्न हामी थाइल्यान्ड जानु पर्दैन, सिङ्गापुर जानु पर्दैन, अमेरिका जानु पर्दैन। आज अमेरिकामा जुन स्तरको उपचार हुन्छ, हाम्रो पाटन अस्पतालमा पनि त्यही हिसाबले उपचार हुन्छ र यसको उपचारको लागि लाखौँ खर्च पनि गर्नु पर्दैन। यदि तपाईँहरू विपन्न अवस्थामा हुनुहुन्छ भने पनि नेपाल सरकारले 1 लाख बराबरको राहत उपचारमा सुविधा चाहिँ दिन्छ। त्यही भएर यसको बारेमा सचेत हुनु पर्यो। हाम्रो घरमा कोही ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बुवा मुवा हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँलाई अलिअलि बिर्सने समस्या लाग्यो भने यो उहाँको छाला चाउरी परे जस्तै उमेरकै कारणले भएको भनेर हामीले सोच्नु हुँदैन। यो अल्जाइमर्स रोगको प्रारम्भिक लक्षण पनि हुनसक्छ। त्यही भएर आफ्नो घरमा भएको बुवा आमाहरूको, हजुरबा हजुरआमाहरूको स्वास्थ्यको बारेमा हामी सचेत रह्यो भने भोलिको हाम्रो लागि पनि भविष्य सुखद हुनेछ। किनभने भोलि पर्सि हामी पनि त्यही अवस्थाबाट गुज्रिनु पर्नेछ। आज हामीले हाम्रो आमा बुवालाई जसरी स्याहार सुसार गरेको हाम्रा बालबच्चाहरूले देख्छन्, भोलि हामी त्यो अवस्थामा पुगेपछि उनीहरूले पनि हामीलाई त्यही हिसाबको सम्मान दिनेछन् र हाम्रो स्वास्थ्यप्रति सजग हुनेछन्। र अन्त्यमा यस अल्जाइमर्स रोगको नारा नै छ, रिमेम्बर मी, अर्थात् मलाई नबिर्स। यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। नमस्ते,
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले विश्व अल्जाइमर दिवसको अवसरमा यो अल्जाइमर अर्थात् बिर्सने रोगको विषयमा कुराकानी गऱ्यौँ। आगामी दिनमा स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुमा स्वास्थ्य क्षेत्रका विज्ञसँगको संवाद लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।